नमस्कार दर्शक वृन्द, म अधिवक्ता तेजवीर सिंह बस्नेत हुँ र म आज हजुरहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र जनप्रतिनिधि सभाको चाहिँ नि संसद उहाँ हुनुहुन्छ र उहाँलाई अब विभिन्न किसिमले यो सहकारी संस्थाहरूको रकम अपचलन गरेको अथवा मासेको अभियोगमा विभिन्न मुद्दाहरू अब लगाएर चाहिँ नि उहाँलाई चाहिँ नि तनाव, शास्ति, दुःख दिने कामहरू चाहिँ नि भइरहेको छ। अब यसमा कानुनी दृष्टिकोणले हेर्दाखेरि मेरो विचारमा अब आज पनि सर्वोच्च अदालतले उहाँको श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ नि सुनवाई नहुने भयो, किनकि बेन्चमा जसको बेन्चमा बसेको, जसको बेन्चमा परेको संयुक्त इजलासमा प्रधान न्यायाधीश सहित आज उहाँको नाता पर्ने वकिल र न्यायाधीश भएको हुनाले आज पनि स्थगित भयो। म आशा गर्दछु उहाँले इन्साफ सर्वोच्च अदालतबाट यथासम्भव पाउनुहुनेछ, किनकि अब विभिन्न मुद्दाहरू सहकारीको सम्बन्धी चाहिँ नि उहाँले अपचलन गरेको भन्ने सम्बन्धमा जुन केसहरू चलिरहेको छ, उहाँ रूपन्देही कारागारमा थुनामा हुनुहुन्छ। तब यसमा चाहिँ नि अब जनप्रतिनिधि सभाको संसदीय समितिले 1022 र 412 पृष्ठको चाहिँ नि त्यो छानबिन गरेर रिपोर्ट बुझाइसकेका छन् समितिले। त्यसबाट उहाँलाई चाहिँ नि दोषी तुल्याइएको छैन यी रिपोर्टहरूको आधारमा। र चाहिँ नि यो उहाँले अपचलन गरेको रकम भैरवाको अथवा रूपन्देही जिल्लाको चाहिँ नि सुप्रिम सहकारी बचत संस्था त त्यहाँको रकम उहाँले अपचलन गरेको भनेको छ। त्यसमा जाहेरी दिने पूजा नेउपाने र चाहिँ नारायण बहादुर पहाडी जाहेरवालाहरू हुनुहुन्छ। उहाँहरू स्वयंले चाहिँ नि हामीले जाहेर गरेको छैनौँ, यो प्रहरीले हाम्रो नाम राख्यो भनेर चाहिँ नि सामाजिक सञ्जालहरूमा सम्बन्धित निकायमा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। जब जाहेरी दरखास्त नै चाहिँ नि अब झुठा हो भनेदेखि केस अगाडि बढ्ने कुरै भएन र उहाँलाई 1 करोड धरौटीमा राख्ने भनेर त्यो राख्न नसकेको हुनाले रूपन्देही कारागारमा उहाँ थुनामा हुनुहुन्छ। यसको उप उहाँले पोखरा उच्च अदालतमा पनि निवेदन चाहिँ नि दिनुभएको छ। त्यसमा मिसिल झिकाउने चाहिँ नि आदेश भएको चाहिँ नि छ, हिजो मात्रै हो यो कुरो भएको हो। त्यस्तै अब उता सूर्यदर्शन सहकारी संस्था पोखराको त्यहाँ पनि गीता आचार्य जाहेरवाला भनेर प्रहरीले देखाएको छ। उहाँले पनि मैले चाहिँ जाहेरी दिएको छैन, खालि मैले मेरो आफ्नो रकम पाउने रकम चाहियो मात्र भनेको हुँ भनेर उहाँले पनि वक्तव्य दिइसक्नु भएको छ। र एकातिर संसदीय समितिले निर्दोष देखाउने र चाहिँ नि जाहेरवालाहरूले चाहिँ नि मतलब हामीले जाहेरी गरेको छैन भनेपछि त यो मुद्दाको जग नै चाहिँ नि कमजोर त भइहाल्यो नि। उहाँले चाहिँ नि थुनामा बसिनु पर्ने त जरुरतै भएन। त्यसले गर्दाखेरि म आशा गर्दछु, मैले सुरुमै पनि भने, यी सबै कुराहरू हेरेर विचार गरेर सर्वोच्च अदालतले चाहिँ नि उहाँ सर्वोच्च अदालतबाट उहाँको श्रीमती दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा उहाँले छिट्टै नै न्याय प्राप्ति वा चाहिँ नि यी सबै चाहिँ नि केसहरूबाट छिट्टै नै चाहिँ नि मतलब मुक्ति चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ नि मलाई चाहिँ लागेको छ। बन्दीबाट छुट्ने त बन्दी प्रतिष्करणको रिट सर्वोच्चले एउटा निर्णय दिएपछि त भइहाल्दछ भन्ने मेरो आफ्नो चाहिँ सोच छ। त्यस कारणले उहाँप्रति मेरो चाहिँ सहानुभूति छ, सद्भावना छ। उहाँले परेसानी पाउनुभएको, उहाँले दुःख पाउनुभएको, त्यसमा चाहिँ नि मलाई चाहिँ नि दुःख लागेको छ। यस किसिमले दुःख उहाँलाई दिनुहुने थिएन।
यो मुद्दा नै निराधार मलाई लाग्दछ। धन्यवाद।